नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बीच पछिल्लो समय उति राम्रो सम्बन्ध छैन। खासमा निकै घनिष्ठ सम्बन्ध रहेकोमा इरान युद्धपछि उनीहरूबीच सम्बन्ध कटुतातर्फ अगाडि बढेको देखिएको हो। अमेरिका इरानसँग वार्ता मार्फत समस्या सुल्झाउन उद्यत छ भने इजरायल सैन्य कारवाही मार्फत इरानलाई ठिक पार्नुपर्छ भन्ने पक्षमा छ। त्यसमाथि इरानी वार्ता टोलीका सदस्यहरूलाई इजरायलले मार्ने तयारी गरेको अमेरिकाले त्यसो हुन नदिएको सूचना ट्रम्पले चुहाएपछि उनीहरूको बीचको सम्बन्धको पछिल्लो अवस्था स्पष्ट भएको विश्लेषण गरिएको छ। जसका कारण यी दुई मुलुकको सम्बन्ध थप टाढिने आकलन भइरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बीच चाँडै भेटवार्ता हुने सूचना इजरायलले दिएको छ। इजरायलको प्रधानमन्त्री कार्यालयले विज्ञप्ति जारी गरी नेतान्याहु र ट्रम्प चाँडै भेट्ने कार्यक्रम रहेको जानकारी दिएको हो। दुई नेताबीच हालै टेलिफोन वार्ता भएको र त्यस क्रममा भेट्ने सहमति भएको इजरायली प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। फोन वार्ताका क्रममा नेतान्याहुले ट्रम्पलाई संयुक्त राज्य अमेरिका स्थापनाको 250औं वार्षिक उत्सवको उपलक्ष्यमा बधाई दिएका थिए। विज्ञप्ति अनुसार नेतान्याहुले अमेरिका विश्वमा स्वतन्त्रताको सबैभन्दा बलियो र दरिलो पक्षपाती भएको भन्दै प्रशंसा गरेका थिए। उनले इजरायलले दुई देशबीचको घनिष्ठ सम्बन्धलाई धेरै महत्त्व दिएको पनि उल्लेख गरेका थिए। यद्यपि नेतान्याहु र ट्रम्प बीच भेटवार्ताको मिति तय भने भइ नसकेको अमेरिकी अधिकारीहरूले बताएका छन्। भारत सरकारले शनिबार थप 23 जनालाई आतंकवादी घोषणा गरेको छ। ती सबै जैश ए मोहम्मद, जेएम, लस्कर ए तैबा, LET, the Resistance Front TRF र जमात उद दावा जेयुडी जस्ता प्रतिबन्धित आतंकवादी सङ्गठनहरूसँग सम्बद्ध रहेको भारतीय अधिकारीहरूले बताएका छन्। सरकारका अनुसार ती व्यक्तिहरू युवाहरूलाई ललाई फकाई आतंकवादी समूहमा भर्ती गर्न, भारतमा घुसपैठ गर्न, आतंकवादी हमलाको षड्यन्त्र गर्न, आतंकका लागि पैसा जुटाउन, हतियार पुर्याउन र अन्य सहयोग प्रदान गर्नमा संलग्न छन्। घोषित 23 जना आतंककारी मध्ये 6 जना जम्मू कश्मीरका र 17 जना पाकिस्तानका छन्। तीमध्ये 7 जना पाकिस्तान प्रशासित कश्मीर र 10 जना पाकिस्तानमा छन्। यी 23 नाम थपिएपछि सरकारले घोषणा गरेको आतंककारीको सङ्ख्या बढेर 80 पुगेको छ। सरकारले जैशलाई आतंकवादीको सूचीमा राखेको छ। तीमध्ये केहीलाई सन् 2016को नगरोटा सेना शिविर आक्रमण र सन् 2022को सुन्जुवान आक्रमणसँग जोडिएको छ। नोभेम्बर 29, 2016मा सैन्य पोसाक लगाएका 3 जना आतंककारीहरूले जम्मूको नगरोटामा रहेको सेनाको शिविरमा आक्रमण गरेका थिए। आक्रमणमा 7 जना सीआरपीएफ जवान शहीद भएका थिए भने 3 जना आतंकवादी मारिएका थिए। आक्रमणको जिम्मेवारी जैश ए मोहम्मद जेएमले लिएको थियो। यसपछि 22 अप्रिल 2022मा आतंककारीहरूले जम्मूको सुन्जुवान क्षेत्रमा सीआईएसएफका जवानहरू बोकेको बसमा आक्रमण गरे। आक्रमणमा एक सीआईएसएफ जवान मारिए र अन्य धेरै घाइते भए। The resistance front टीआरएफले आक्रमणको जिम्मेवारी लिएको छ। अनुसन्धानले पछि सीमापारबाट सञ्चालित आतंकवादी सञ्जालको भूमिका खुलासा गरेको अधिकारीहरूको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीमाथि सार्वजनिक रूपमा आलोचना गरेपछि ट्रम्प विरुद्ध यूरोप एकजुट भएको देखिएको छ भने राष्ट्रपति ट्रम्पलाई त्यसको उल्टो प्रभाव देखिएको छ। राष्ट्रपति ट्रम्पको दबावले युरोपेली नेताहरूलाई मेलोनीको पक्षमा उभिन प्रेरित गरेको विश्लेषकहरूले बताएका छन्। यससँगै रक्षा, सुरक्षा, व्यापार र विदेश नीतिमा युरोपेली एकता झन बलियो बन्दै गएको आकलन गरिएको छ। राष्ट्रपति ट्रम्पले इटलीको विश्वसनीयतामाथि प्रश्न उठाउँदै मेलोनीले आफ्नो ध्यान आकर्षित गर्न खोजेको तल्लो स्तरको आरोप लगाएका थिए। उनले C7 सम्मेलनका दौरान मेलोनीले आफूसँग तस्बिर खिच्नका लागि धेरै कर गरेको दावी उनले गरेका थिए। मेलोनीले त्यसको कडा प्रतिवाद गर्दै आफू र आफ्नो देश इटली कसैसँग नझुक्ने र कसैसँग केही नमाग्ने बताएकी थिइन्।
उनले ट्रम्पको दाबी बनावटी रहेको बताएपछि धेरैले ट्रम्पको भन्दा मेलोनीको भनाइको विश्वास गरेको देखिएको छ। यस घटनापछि इटलीका विदेश मन्त्री एन्टोनियो ताजानीले आफ्नो देशको अपमान गरेको भन्दै अमेरिका भ्रमण स्थगित गरेका थिए। विगतमा मेलोनीको दक्षिणपन्थी राजनैतिक पृष्ठभूमिका कारण दूरी कायम राख्ने केही युरोपेली देश समेत अहिले उनीसँग सहकार्य बढाउने पक्षमा देखिएका छन्। विश्लेषकहरूका अनुसार युक्रेन र इरानका युद्ध, चीनसँग बढ्दो व्यापार असन्तुलन तथा रुसबाट उत्पन्न सुरक्षा चुनौतीका कारण युरोपेली देशहरू साझा रणनीति बनाउन बाध्य भएका छन्। जर्मन मार्शल फन्डकी उपाध्यक्ष सुधा डेभिड बिल्पका अनुसार युरोपले अहिले अमेरिका र चीनले आफ्नो प्रभाव जोगाउन सामूहिक रूपमा अघि बढ्ने आवश्यकता महसुस गरेका छन्। यही एकताको परीक्षा आगामी साता टर्कीमा हुने नाटो शिखर सम्मेलनमा हुने अपेक्षा गरिएको छ। ट्रम्पसँगको विवादपछि मेलोनीको युरोपेली नेताहरूसँगको सम्बन्ध उल्लेखनीय रूपमा नजिकिएको छ। मार्चमा उनले संसदको स्वीकृति बिना सिसिली स्थित सैन्य अड्डा प्रयोग गर्न अमेरिकी बम वर्षक विमानलाई अनुमति नदिने निर्णय गरेकी थिइन्। यसअघि विदेश नीति सम्बन्धी महत्त्वपूर्ण छलफलबाट प्राय बाहिर राखिने मेलोनी हाल जर्मनी, फ्रान्स, बेलायत र पोल्यान्डका नेताहरूसँग नियमित समन्वयमा देखिएकी छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँगको द्विपक्षीय शिखर बैठकले पनि यही परिवर्तनलाई सङ्केत गरेको छ। युरोपका राष्ट्रवादी दलहरूले पनि ट्रम्पप्रतिको आफ्नो धारणा परिवर्तन गर्न थालेका छन्। फ्रान्सका दक्षिणपन्थी नेता जोर्डन बार्डेलाले अमेरिकी नीतिलाई विदेशी हस्तक्षेपको संज्ञा दिँदै ट्रम्पलाई अस्थिर नेतृत्वकर्ताका रूपमा व्याख्या गरे। जर्मनीको अल्टरनेटिभ फर जर्मनी AFD पार्टीले पनि इरान विरुद्धको अमेरिकी सैन्य अभियानको आलोचना गरेको छ। विश्लेषकहरूका अनुसार आगामी निर्वाचनलाई ध्यानमा राख्दै यी दलहरूले अन्तर्राष्ट्रिय मुद्दाभन्दा घरेलु राजनीतिमा बढी केन्द्रित हुने रणनीति अपनाइरहेका छन्। डेनमार्क र अल्बानियासँग पनि ट्रम्पको सम्बन्ध बिग्रिएको छ। ग्रिनल्यान्ड कब्जा गर्ने ट्रम्पको चेतावनीपछि डेनमार्क र ग्रिनल्यान्डमा विरोध प्रदर्शन भएको थियो। अल्बानियामा ट्रम्प परिवारसँग जोडिएको एक विलासी परियोजना राजनीतिक विवादको विषय बनेको छ। हङ्गेरीका प्रधानमन्त्री भिक्टर आर्बानले पनि ट्रम्पसँगको निकट सम्बन्धका कारण राजनीतिक दबाव बेहोर्नु परेको विश्लेषण सार्वजनिक भएको छ। आप्रवासन र सुरक्षा जस्ता केही विषयमा मेलोनी र ट्रम्पको धारणा मिल्ने गरे पनि युक्रेन युद्धमा मेलोनीको अडान युरोपेली साझेदारसँग नजिक रहेको छ। उनले रुसी आक्रमणको विरोध गर्दै किएभलाई निरन्तर समर्थन गर्दै आएकी छन्। युरोपसँगको सम्बन्ध थप बलियो बनाउन यसले पनि भूमिका खेलेको छ। ट्रम्पसँगको सार्वजनिक विवादपछि मेलोनीले उनीसँगको सम्बन्धले आफ्नो लोकप्रियतामा कुनै लाभ नपुगेको प्रतिक्रिया पनि दिएकी थिइन्। हालैको प्यू रिसर्च सेन्टरको सर्वेक्षण अनुसार इटालीका 83% नागरिकले ट्रम्पको विदेश नीतिमाथि विश्वास नरहेको बताएका छन्। इरान युद्ध, भन्सार शुल्क र आप्रवासन नीतिमा ट्रम्पको भूमिकाप्रति पनि समर्थन न्यून देखिएको छ। लोकतान्त्रिक गणतन्त्र कङ्गोमा इबोला संक्रमण तीव्र रूपमा बढ्दै गएको छ। त्यहाँ 1502 जनामा संक्रमण पुष्टि भएकोमा 437 जनाको मृत्यु भएको विश्व स्वास्थ्य सङ्गठनले बताएको छ। डीआरसीका जनस्वास्थ्य अधिकारीहरूले जारी गरेको पछिल्लो प्रतिवेदन अनुसार 628 जना इबोला संक्रमित बिरामीहरू अस्पतालमा भर्ना भएका छन्। भर्ना भएका 229 जना निको भएका छन्। यो बाहेक 63 जनाको मृत्युसहित कुल 213 जना संक्रमितको रिपोर्ट गरिएको छ। पत्रकारहरूसँगको साक्षात्कारमा बोल्दै अफ्रिकाका लागि WHOका क्षेत्रीय निर्देशक मोहम्मद याकुब जनाबीले पूर्वी प्रान्त इटुरी र उत्तरी किबुमा संक्रमण जारी रहेकाले अवस्था गम्भीर रहेको बताएका छन्। जनाबीले हालको प्रकोप अहिलेसम्म रेकर्ड गरिएको सबैभन्दा ठूलो इबोला प्रकोप भएको बताएका छन्। डीआरसीमा WHO विशेषज्ञ पिएरे अकिली मालीले असुरक्षा र सशस्त्र समूह गतिविधिहरूबाट प्रभावित क्षेत्रहरूमा प्रकोप भइरहेको र केस पत्ता लगाउन र सम्पर्क पत्ता लगाउन गाह्रो भएको बताएका छन्।
इटुरीका केही प्रभावित क्षेत्रहरू खानी क्षेत्रहरू भएकाले बाहिरबाट मानिसहरूको बारम्बार आवागमनले भाइरस सर्ने जोखिम बढाएको जनाइएको छ। विश्व स्वास्थ्य सङ्गठनले बुन्डीबुग्यो भाइरसको सङ्क्रमणले गर्दा हुने इबोला रोगको सम्भावित उपचारको मूल्याङ्कन गर्न डीआरसीमा बिरामीहरू भर्ना गर्न क्लिनिकल परीक्षण सुरु भएको जनाएको छ, जसको लागि हालसम्म कुनै स्वीकृत खोप वा विशिष्ट उपचार पत्ता लागेको छैन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।